뼈를 익일수록 고개를 숙인다. 한국어로 이런 속담이 있어요. अर्थात् 뼈를 익일수록 고개를 숙인다 भनेको चाहिँ धानको बाला जति जति पाक्दै जान्छ त्यति जति जमिनतिर झुक्दै जान्छ भन्न खोजेको। फलेको फुल जहिले पनि झुकेको हुन्छ। यसरी कोरियन सोक्तामसहित नमस्कार, म कोरियन भाषा प्रशिक्षक गोपाल घिमिरे, ओप्पा कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटबाट। आज हामी 일상생활 한국어 भन्ने किताबको तपाईको पाठ 3मा रहेको 정보 문화 हो, 한국의 도시 कोरियाको सहरको बारेमा विस्तृत रूपमा बुझ्न गइरहेका छौँ। ल हेर्नुहोस् है, 한국의 도시, 한국에는 한 개 특별시 서울시와 한 개 특별자치시 세종, 6개의 광역시 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. 서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. 주변에 인천, 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다. 인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다. 한편 세종특별자치시는 2012년 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 복합도시로 교육부, 노동부 등 대부분의 정부 부처가 위치해 있습니다. 인근에는 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다. 부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. 인근에는 자동차, 조선, 중화학 산업이 발달한 공업도시 울산이 있습니다. 이 외에도 한국의 남동쪽인 경상도 지방에는 섬유 산업의 도시인 대구가 있고 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다. ल यसरी भनेको छ है। ल हेर्नुहोस् है, 정보와 문화 पाठ 3मा रहेको 정보와 문화मा रहेको 한국의 도시 कोरियाको सहर अथवा कोरियाका प्रशासनिक क्षेत्रहरू भन्ने बुझे पनि हुन्छ होइन, प्रदेश सहर भन्ने जस्तै। ल हेर्नुहोस् कसरी लेखाएको छ है। ल पहिलो प्याराग्राफहरू पढ्नेछौँ अब हामी। पहिलो ग्राफमा लेखेको छ 한국에는 हो दक्षिण कोरियामा चाहिँ, 한국에는 भनेको दक्षिण कोरियामा चाहिँ 한개의 특별시 एउटा महानगरपालिका, 특별시 भनेको के हो? महानगरपालिका। हाम्रो नेपालको काठमाडौँ महानगरपालिका भने जस्तै कोरियाको सौल महानगरपालिका 특별시 वा 한개의 특별자치시 एउटा चाहिँ विशेष स्वायत्त सहर है, गणतन्त्रमा हुने गर्दछ यो विशेष स्वायत्त सहर, विशेष स्वतन्त्र सहर जसरी बुझे बुझ्नुहोस्। कोरियन भाषा बनाएको मान्छे सेजोङ देवाङ भन्ने राजाको नामबाट राखिएको सहरको नाम हो सेजोङसी, जुन चाहिँ थुकपेल जाछिसी हो भने सौल चाहिँ थुकपेलसी हो है। यसरी तपाईँ नझुक्किनु होला। उपमहानगरपालिका, महानगरपालिका र विशेष सहरमा उपमहानगरपालिकालाई कोरियन भाषामा ख्वाङयक्सी भन्छन्, महानगरपालिकालाई कोरियनमा थुकपेलसी भन्छन्। त्यस्तै गरेर विशेष सहरलाई, विशेष स्वायत्त सहरलाई कोरियामा थुकपेल जाछिसी भन्छन् है। ल सौल चाहिँ थुकपेलसी हो, सेजोङसी चाहिँ थुकपेल जाछिसी हो है। यसरी यसगे खङ्यक्सी छवटा चाहिँ उपमहानगरपालिका छन् अरे। खङ्यक्सी भनेको हो उपमहानगरपालिका, जस्तै इन्छन खङ्यक्सी इन्छन उपमहानगरपालिका, थेजन खङ्यक्सी थेजन उपमहानगरपालिका, बुसान खङ्यक्सी बुसान उपमहानगरपालिका, उल्सान खङ्यक्सी उल्सान उपमहानगरपालिका, थेगु खङ्यक्सी थेगु उपमहानगरपालिका, ख्वाङजु खङ्यक्सी ख्वाङजु उपमहानगरपालिका। यसरी छवटा भयो नि हैन। इन्जन, थेचन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इसुम्निदा आदिहरू छन्। 서울은 한국에서 가장 큰 도시로 서울 चाहिँ कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा 정치 경제와 문화의 중심지입니다 अरे। 정치 भनेको राजनीति, 경제 भनेको अर्थतन्त्र, 문화 भनेको संस्कृति है। सौल चाहिँ के रहेछ त कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र र संस्कृतिको मुख्य केन्द्रबिन्दु हो के। छुङसिमजी भनेको के हो? केन्द्रबिन्दु। भूकम्पको केन्द्रबिन्दु कहाँ हो भन्छ नि, हो त्यस्तै चाहिँ छुङसिमजी हो अरे। के को अरे? छङसीको, ख्यङजेको, त्यस्तै गरेर मनुवाको कुन ठाउँ अरे? सौल है। त्यही भएर राजधानी भयो है यसरी। त्यसपछि 주변에 인천 경기도와 함께 수도권을 이루며 भनेको थिएँ। त्यसको वरिपरि, सौलको वरिपरि भएको ठाउँ छुब्यान भनेको हो। छुब्यानलाई कोरियन भाषामा अरू पनि भाषामा भन्छन् खुन्छ, होगुन, छपकुन, इनगुन, सबै नजिक वरिपरि भन्न खोजेको है। खुन्छ भन्छन् हामीले यसरी हो। 주변에 인천 경기도와 함께 수도권을 이루며 भने है। हो सौलको वरिपरि भएको इन्छन र ख्यङ्गिदोलाई जोड्यो भने चाहिँ उपत्यका एरिया भनिन्छ। उपत्यका एरियालाई के भन्छन् कोरियन भाषामा? सुदोकन हो। इरुम्य भनेको यसलाई जोडेर यसरी सुदोकनको रूपमा जनाइन्छ अथवा जोडिन्छ। यी छियक हेनन् यो क्षेत्रमा चाहिँ कुन कुन क्षेत्रमा? इन्छन ख्यङ्गिदो र सौल हो, तिनवटा ठाउँमा भन्न खोजेको। यी छियक हेनन् भनेको के हो? नामको सट्टा प्रयोग भयो है, सर्वनाम। सुदोकनको सट्टामा यी छियक भने है, सुदोकन एनन भन्ने नि हुन्थ्यो। यी छियक एनन भने है, सुदोकन एनन भन्नु चाहिँ के हो त? उपत्यकामा चाहिँ अथवा ख्यङ्गिदो, इन्छन, सौलमा टोटल गरेर चाहिँ 50%가 넘는 한국 사람들이 거주합니다 अरे है। 50% भन्दा बढी कोरियन मानिसहरू बसोबास गर्छन् अरे है। 50% हो, पर्सेन्टेजलाई फुरो भन्छन् कोरियन भाषामा। ओसिप भने 50लाई सिनो लाग्छ होइन, ओसिप फुरो 50%। गा नम्नन भनेको नम्दा भनेको बढी हुनु हो। 50% भन्दा बढी के त जनसङ्ख्या 한국 사람들이 भनेको कोरियन मानिसहरू खजु आम्निदा, खजु आम्निदा, खजु आधा भनेको बसोबास गर्नु, साल्दा खजु आधा, एडभान्स वर्ड हो है यसरी। 인천은 대한민국의 관문 으로서, 인천 चाहिँ दक्षिण कोरियाको प्रवेशद्वारको रूपमा है। 관문 भनेको प्रवेशद्वार, उरोस भनेको को रूपमा भन्न खोजेको है। 인천은 대한민국의 관문으로서 인천 국제공항과 인천항이 위치해 있습니다 अरे। इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट इन्छन 국제공항과 र इन्छनहाङ इन्छन बन्दरगाह चाहिँ त्यहाँ अवस्थित रहेको छ। कहाँ त? इन्छनमा। भनेपछि इन्छनको विशेषता के भयो त? कोरियाको प्रवेशद्वार है त हो। र प्रवेशद्वारको रूपमा इन्टरनेसनल एयरपोर्ट इन्छन 국제공항 छ र अन्तर्राष्ट्रिय स्तरकै भनौँ न बन्दरगाह हो, समुद्रसँग जोडिएको ठाउँलाई हो, समुद्रको पानी जहाजहरू रोक्ने आवतजावत गर्ने बस स्टप भन्ने जस्तै पानी जहाज रोक्ने र पठाउने ठाउँलाई भन्छन् बन्दरगाह, जुन चाहिँ इन्छनहाङ भनेर भनिएको छ कि होइन। त्यही भएर इन्छन चाहिँ कोरियाको प्रवेशद्वार रहेछ। सौल चाहिँ कोरियाको हो उपत्यका अथवा सबैभन्दा ठुलो सहर हो, राजधानी पनि हो। र सौल, इन्छन र ख्यङ्गिदोलाई जोड्यो भने सुदोकन भन्छन्। सुदोकनमा चाहिँ कोरियाको 50% भन्दा बढी जनसङ्ख्या बसोबास गर्छन् हो। यति सम्झे हुन्छ है। त्यसपछि जानुहोस् अर्को प्यासेजमा, यहाँ छ हानफ्यन। हानफ्यन भनेको के हो? अर्कोतर्फ, अन the other hand भन्न खोजेको हानफ्यन। सेजोङ थुक्पेल जाचिसिनन्, सेजोङ थुक्पेल जाचिसी भनेको सेजोङ विशेष स्वायत्त सहरमा चाहिँ भन्न खोजेको है। इछन 12년에 हो, 2012 वर्षमा, 2012 वर्षदेखि भनिनु भयो। हेङजङ अम्मु हो, हेङजङ अम्मु हो नि, तर अम्मु उच्चारण हुन्छ है, त्यहाँ बलाई पनि म उच्चारण हुन्छ, मलाई पनि म नै उच्चारण हुन्छ यसरी है। 한편 세종 특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 अरे है। 효율적으로 수행하기 위해 भन्नु खोजेको के होला हेर्नु है। अर्कोतर्फ सेजोङ थुक्पेल सीमा चाहिँ सेजोङ विशेष सहरमा चाहिँ 2012 सालदेखि 행정 업무 भनेको प्रशासनिक काम है, 행정 업무를 효율적으로 수행하기 위해 अरे प्रशासनिक कामलाई एकदम प्रभावकारी ढङ्गले, 효율적으로 प्रभावकारी ढङ्गले, इफेक्टिभ ढङ्गले, 수행하기 위해 सञ्चालन गर्नको लागि मान्दुरजिन बनाइएको हेङजङ छुङसिम फोकाप थोसिरो हो। हेङजङ भनेको प्रशासनिक मुख्य केन्द्रबिन्दुको रूपमा बनाएको सहरको रूपमा, प्रशासनिक मुख्य केन्द्रबिन्दुको रूपमा बनाइएको सहरको रूपमा 교육부, 노동부 등 대부분의 정부 부처가 위치해 있습니다 अरे है। 교육부, 노동부 हो, 교육부 भनेको श्रम, सरी 교육부 भनेको शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय, दुङ भनेको आदि, 대부분의 정부 부처가 위치해 있습니다। अधिकांश सरकारको हो मन्त्रालयहरू, बुछ भनेको मन्त्रालय, 위치해 있습니다 भनेको अवस्थित रहेको छ, यसरी भनेको छ है त। हो सेजोङ थुक्पेल जाचिसी भनेको चाहिँ नि कोरियाको प्रशासनिक कामलाई बाँडेर के सौलमा मात्र गर्दा भिडभाड भयो भनेर होइन, हो मेन मेन कामहरू बाँडेर गर्नलाई कोरियाको बिचतिर पर्छ के अरे यो सेजोङसी भन्ने, त्यही भएर हो श्रम मन्त्रालय, शिक्षा मन्त्रालयहरू त्यो ठाउँदेखि सञ्चालन हुँदो रहेछ, सरकारको मुख्य मन्त्रालयहरू अवस्थित रहेको छ यसरी भनेको छ। ल अब सेजोङसीको नजिकै वरिपरिमा के छ है त, इन्गुन हेनन् ख्यङबुसनवा होनामसनी छिनागानन भने है। इन्गुन भनेको यसको वरिपरि है हो, छुब्यान हेनन् भन्थ्यो नि अघि नै हो। के को इन्गुनमा हो त, सेजोङ थुप्पेल जाचिसीको इन्गुनमा चाहिँ ख्यङबु भन्ने ठाउँ जोड्ने होसन अरे, यसलाई के भन्ने सर्टकटमा ख्यङबुसन अरे, र होनाम भन्ने ठाउँ जोड्ने होसन, होनामसन हो। ख्यङबु प्लस होसन ख्यङबुसन, होनाम प्लस होसन होनामसन। यी छिनागानन ख्योथोङ हो। ख्यङबु जोड्ने र होसाम जोड्ने होसनहरूलाई हो क्रस गरेर जाने खाले यातायातको रोड पनि पर्दो रहेछ। कहाँ त? सेजोङसीको नजिकै वरिपरि भन्न खोज्यो है। इन्गुनेनन ख्यङबुसन과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다 अरे। 과학 भनेको विज्ञान साइन्स, 중심지 भनेको मुख्य केन्द्रबिन्दु रहेको क्षेत्र थेजनी इसुमिदा अरे है। साइन्सको सहर भनेर कोरियामा चाहिँ थेजन सहरलाई बुझिन्छ है। थेजन ख्वाङयक्सी पनि भन्ने मिल्यो, उपमहानगरपालिका हो है। र सम्झिँदै जाने है त। सेजोङ थुकपेल जाथिसीमा चाहिँ के रहेछ त? ख्योयुकपु, खोयोङ, नोदुङबु जस्ता सरकारका एकदम महत्त्वपूर्ण मन्त्रालयहरू अवस्थित रहेको रहेछ। त्यसको वरिपरि चाहिँ ख्याङबुसन र होनामसन जोड्ने हो रेल रोडहरू अथवा भनौँ बाटोहरू रहेछ होइन। त्यसपछि चाहिँ त्यसको वरिपरि चाहिँ हो साइन्सको केन्द्रबिन्दु मानिएको थेजन भन्ने उपमहानगरपालिका पनि पर्दो रहेछ। ल यो एरियाको बारेमा बुझ्यो। त्यसपछि अर्को छ ल बुसान है। अब है बुसानन 한국에서 두 번째로 큰 도시로 अरे है। बुसान चाहिँ कोरियामा सबैभन्दा ठुलो दोस्रो सहरको रूपमा, पहिलो कुन हो? सौल है। बुसान은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 भनेको अन्तर्राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय आकारको, 세계적인 규모 भनेको अन्तर्राष्ट्रिय आकार, 규모 भनेको आकार, सेपको अन्तर्राष्ट्रिय आकारको अथवा अन्तर्राष्ट्रिय स्तरको भन्न मिल्यो होइन। बुसान हाङ भनेको बुसान बन्दरगाह, हाङ भनेको बन्दरगाह, बुसान हाङ बुसान बन्दरगाह, इसुम्य इत्ता प्लस हो उम्यला है, छ र भनेको है, यो म्य उम्यले र भन्ने जनाउँछ है। बुसानमा चाहिँ हो अन्तर्राष्ट्रिय स्तरको बन्दरगाह छ र आरुमदाउन हेबेनी हिस, एकदम आरुमदाप्ता भनेको सुन्दर हुनु, आरुमदाउन हेबेन भनेको सुन्दर सामुद्रिक किनार, इस भनेको छ, त्यही भएर भन्नु खोजेको इस सलाई सुरिमाल गराएर इस मात्रै भनेको चाहिँ आरुमदाउन हेबेन इस मानुन 관광객들이 방문합니다 अरे। धेरै पर्यटकहरू भिजिट गर्न जान्छन् कहाँ त? बुसानमा, किनकि आरुमदाउन हेबेन छ त्यही भएर। त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरको बुसान हाङ छ त्यही भएर। त्यसपछि इन्गुनेनन, के को इन्गुन हो? बुसानको नजिकै चाहिँ वरिपरि, बुसानको वरिपरि के रहेछ हेर्ने। इन्गुनेनन 자동차, 조선, 중화학। 자동차 भनेको गाडीहरू, कारहरू, जोसन भनेको के हो त? सिप बिल्डिङ भन्छौँ नि हामीले हो, पानी जहाज बनाउने, पानी जहाज होइन। छुङवाक, 화학 भनेको के हो? केमिकल हो। छुङवाक भनेको मध्यमवर्गीय केमिकल अथवा हो केमिकल जन्ने हो कम्पनीहरू है। 자동차, 조선, 중화학 산업이 발달한 공업 도시 울산이 있습니다 अरे। अब आयो उल्सान 광역시को बारेमा हो। कहाँ रहेछ त? बुसानको नजिकै वरिपरि रहेछ उल्सान 광역시 होइन। अब हेर्नुहोस् है, उल्सान 광역시 चाहिँ के को लागि प्रसिद्ध रहेछ भने नि हो, हेर्नु त यहाँ के लेख्छ, 산업의 발달한 공업 도시 भनेको, 공업 도시 भनेको औद्योगिक सहर है हो, साइन्सको सहर भनेर थेजन भनेर बुझेको थियौँ हामीले होइन हो। त्यस्तै गरेर प्रशासनिक कामलाई प्रभावकारी ढङ्गले बढाउनलाई हामीले के बोल्थ्यौँ? सेजोङसी भनेर बुझेको थियौँ हो। राजनीति अनि त्यसपछि मुनवा होइन, छङ्ची मुनवा, त्यसपछि ख्यङजेको सहर भनेर छुङसिमजी भनेर केलाई सौललाई बुझेको थियौँ होइन। त्यस्तै गरेर हो अब औद्योगिक सहर भनेर केलाई बुझ्छौँ? उल्सानलाई बुझ्छौँ अहिले है। कहाँ छ? बुसानको नजिकै छ है। इन्गुनेनन 자동차 조선 중화학 산업이 발달한 공업 도시 울산이 있습니다 अरे। यसरी भनेको छ, बुसानको नजिकै रहेको छ यो पनि। र त्यस्तै गरेर यी वेदो यो बाहेक पनि है, यी वेदो यो बाहेक पनि 한국의 남동 쪽인 경상도 지방에는 हो कोरियाको नामदोङ है, नाम भनेको के हो त? दक्षिण हो, दोङ भनेको के हो त? पूर्व है। नामदोङ दक्षिण पूर्वी क्षेत्रमा रहेको ख्यङसाङदो क्षेत्रमा चाहिँ छिबाङमा चाहिँ हो। 섬유 산업의 도시인 대구가 있고 अरे। थेगु भनेको कोरियाको सबभन्दा तेस्रो एकदमै ठुलो सहर हो र एकदमै दिगो सोचेर बनाएको एकदम सुन्दर सहर हो, शान्त सुन्दर सहर हो। थेगु चाहिँ के को लागि प्रसिद्ध रहेछ हेर्नुहोस् है, के को लागि प्रसिद्ध छ भने 섬유 제품의 도시 अरे। 섬유 भनेको टेक्सटाइल कम्पनी भन्ने सुन्नुभएको छ हो। हामीले सिम्पल भाषामा बुझ्न पऱ्यो भने लत्ता कपडा अथवा कपास के हो, सिरक पनि पर्यो, हामी लगाउने कपडा पनि पर्यो, तन्नाहरू पनि पर्यो, बेडहरू पनि पर्यो, इबुलहरू पनि पर्यो क्या, सबै के बुझ्नुभयो नि। पर्दादेखि कपडा जन्य पदार्थहरू सबै उत्पादन गर्ने क्षेत्र भनेर कुन ठाउँलाई बुझिँदो रहेछ त? हेर्नु त, कपडा जन्य पदार्थहरू उत्पादन गर्ने सबभन्दा ठुलो मात्रामा भनेर कोरियामा विशेष सहर रहेछ। त्यो सहरको नाम के हो? थेगु। थेगु के हो? उपमहानगरपालिका पनि हो। कहाँ रहेछ त? हो कोरियाको हेर्नु त नामदोङ चोक, ख्यङसाङदो भन्ने क्षेत्रमा रहेछ है, ख्यङसाङ प्रदेशमा रहेछ थेगुसी। थेगुसी चाहिँ के को लागि फेमस रहेछ? समयु सानपको लागि फेमस रहेछ है। हो, टेक्सटाइल कपडा जन्य पदार्थहरू सबभन्दा बढी उत्पादन गर्ने सहरको रूपमा थेगु रहेछ कोरियामा। त्यस्तै गरेर नाम स चोक, नाम भनेको के हो दक्षिण, स भनेको के हो पश्चिम, दक्षिण पूर्वी क्षेत्र हो दक्षिण। यहाँ यो चाहिँ नामदोङ चोक भयो, थेगु चाहिँ हो दक्षिण पूर्वीतिर। तर नामसचोक भनेको के हो दक्षिण पश्चिम क्षेत्रतिर चाहिँ छल्लादो भन्ने प्रदेश पर्दो रहेछ, छल्ला भन्ने प्रदेश पर्दो रहेछ। छल्लादो छिबाङ हेर्न, छल्लादो छिबाङमा चाहिँ पर्ने चाहिँ के रहेछ हेर्नु है, मुन्वा वा यसुले थोसिइन ख्वाङजुगाई सुनिदा अरे है। मुन्वा भनेको संस्कृति, वा भनेको र, यसुल भनेको कलाकृति, उही भनेको को, थोसी भनेको सहर, इन भनेको सहर रहेको, ख्वाङजुगाई सुनिदा ख्वाङजु रहेको छ अरे। ख्वाङजु भनेको हेर्नु कोरियामा चाहिँ पहिला हाम्रो नेपाल चाहिँ 22 24 राज्य हुँदाखेरि प्रत्येक देशहरू हुन्छ नि 20-22 वटा थियो, राजाहरू पनि छुट्टा छुट्टै थियो होला नि। त्यस्तै गरेर कोरियामा पनि आजभन्दा कम्तीमा नै 500-600 वर्ष अगाडि होइन यहाँ फेक्चे, सिल्ला, खोगुरिया भन्ने छुट्टा छुट्टै तिनवटा देश थियो अहिलेको कोरिया चाहिँ हो। त्यतिखेरको सबभन्दा ठुलो देश थियो सिल्ला भन्ने देश थियो, त्यो देशको राजधानी थियो कि त्यतिखेर ख्वाङजु भन्ने ठाउँ। त्यही भएर अहिले पनि ख्वाङजु चाहिँ मुनवा र यसुलको लागि एकदम प्रसिद्ध के। भन्न खोजेको के रहेछ त, बुद्धकालीन मूर्तिहरू सबभन्दा बढी बनेको ठाउँ हो ख्वाङजु। बुद्धकालीन मूर्तिहरू, विभिन्न स्तूपाहरू जस्ताको तस्तै रहेको छ हो। त्यही भएर त्यो हेर्न मान्छेहरू सबभन्दा बढी जान्छन्। र त्यतिखेरको कलाकृतिहरू, यसुल भनेको कलाकृति, मुनवा भनेको संस्कृति है, मुनवा र कलाकृतिको सहर भनेर कसलाई चिनिन्छ अरे, ख्वाङजुलाई चिनिन्छ अरे। र सर र समराइज गरौँ है त्यो हानगुके थोसी भन्नेलाई सट्ट हो एउटा महानगरपालिका सौल कोरियाको सबभन्दा ठुलो सहर होइन। सौल चाहिँ हो छङ्ची ख्यङजे मुनवाको लागि फेमस छ हो। त्यस्तै गरेर 6वटा उपमहानगरपालिका इन्छन, थेजन, बुसान, उल्सान, थेगु, ख्वाङजु। र इन्छन चाहिँ के को लागि फेमस छ? कोरियाको प्रवेशद्वार हो, त्यसको लागि फेमस छ, इन्छन हाङ भन्ने छ। थेजन चाहिँ के को लागि फेमस छ? थेजन चाहिँ साइन्सको सहर हो भनेर फेमस छ होइन। बुसान चाहिँ के को लागि फेमस छ? कोरियाको सबभन्दा दोस्रो ठुलो सहर हो। अनि के भन्छन् अरे आरुमदाउन हेभेन भन्ने थियो नि, सुन्दर समुद्री किनार भएको कारणले पर्यटकहरू धेरै खोज्न आउँछन् हो। उल्सान चाहिँ के को लागि फेमस छ त? कोङअबे थोसी भन्ने थियो, औद्योगिक सहर भन्ने थियो। किन? 자동차, 중화학, 조선 जस्ता ठुल्ठुला हो सिप बिल्डिङ पनि त्यहीँबाट हुने सबभन्दा बढी होइन। त्यसपछि केमिकल जन्ने कम्पनीहरू पनि सबभन्दा बढी त्यहीँ भएको। त्यस्तै गाडीको पाटपूर्जाहरू, गाडीहरू बन्ने कम्पनी पनि उल्सानमा भएको। त्यही भएर उल्सानलाई के भन्ने त औद्योगिक सहर भनेर भन्ने अरे। थेगु चाहिँ समयु जेफुमे थोसी अरे है, टेक्सटाइल चाहिँ टेक्सटाइलको अथवा लत्ता कपडा अथवा कपासको सहर अरे के, कपास जन्ने औद्योगहरू सबभन्दा बढी भएको सहर भएर समयु जेफुमे थोसी भने थेगुलाई। ख्वाङजु चाहिँ मुनवाको र हो यसुलको हो, संस्कृति र कला, कला र संस्कृतिको सहर भनेर ख्वाङजुलाई बुझ्यो अरे। यसरी रहेको छ सर्टकटमा कोरियाको सहरहरूको बारेमा। ल है त, तपाईँलाई हाम्रो भिडियो मन परेमा ओपा इन्स्टिट्युटको युट्युब, टिकटक हो साथीहरूलाई पनि सेयर गर्न नबिर्सिनु होला। र भिडियो साँच्चीकै मन परेमा लाइक कमेन्टहरू गरिदिनु होला। कुनै पनि तपाईँलाई जिज्ञासा छ भने कोरियन भाषा सम्बन्धी हो कमेन्टमा गएर नहिचकिचाइ कि त कमेन्ट गरिदिनु होला। ल शुभ दिन, तपाईँहरूको दिन राम्रो होस्।